पहिलो उत्पादन गुणस्तरीय हुने भएकोले बजारमा पहुँच जमाउनका लागि समेत छिट्टै टिपाई थालिएको हो। उत्पादनको पहिलो सिजनको चिया गुणस्तरको हिसाबले राम्रो मान्ने गरिन्छ। उत्पादन कम भए पनि फस्ट फ्लस चियाको मूल्य उच्च हुने गर्दछ। पहिलो टिपाई जति छिटो बजारमा पुर्याउन सके उति नै त्यसपछिको बजारमा सहयोग मिल्ने भएकोले कारखानाले थोरै हरियो पत्ती भए पनि प्रशोधन गर्ने गरेका छन्।
उत्पादन भएको चियालाई बजारसम्म पुर्याउनको लागि हामीले मेन त हामीले इन्डियाको बजारमा भर पर्ने भएको कारणले गर्दा इन्डियाको बजारमा लैजानका लागि त्यहाँको एउटा सीएफएल को समस्याले गर्दा हामीलाई अलिकति झन्झटिलो प्रक्रियाले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो परिरहेछ र धेरै खर्चिलो भएको अवस्थाले गर्दा हाम्रो चियाको जति मूल्य पाउनुपर्ने हो त्यो हामीले पाउन सकेका छैनौँ।
भारत दार्जिलिङका कारखानाको उत्पादन नेपालको भन्दा कम गुणस्तरको भए पनि चाँडै उत्पादन बजारमा पुर्याउँदा उनीहरूले नै फाइदा लिने गरेका छन्। त्यसको मारमा नेपाली चिया पर्ने गरेको छ। नेपाली चियाको सबैभन्दा ठूलो बजार पश्चिम बङ्गालको कोलकाता हो। भारतको चिया कोलकाता अक्सन मार्केटमा छिट्टै पुग्ने हुँदा नेपाली चिया पछाडि पर्ने गरेको नेपाली चिया व्यवसायीले बताएका छन्।
चियाको अहिले अब हामी फ्याक्ट्रीमा चिया दिन्छौँ हो। चिया दिइसकेपछि अहिले भाउ तोकेको छैन। भाउ नतोकेको कारणले गर्दा अहिले कुल्ली पनि मान्दै छैनन्, खेताला पनि। त्यतिमा हामी गर्दैनौँ, हामीलाई रोज बढाइदिन्छौँ, बढाइदिनुपर्छ भनेका छन्। त्यस्तै त्यस्तै समस्या परिरहेछ।
अहिले आएर भारतले चियामा पनि सीएफएल प्रणालीको लागू गरेपछि नेपाली चिया झन मारमा परेको हो। नेपाली चिया एकपटक सीएफएल अर्थात् सेन्टर फुड लेबोरेटरी प्रमाणित गर्न 68,000 भारतीय रुपियाँ लाग्ने र मासिक नवीकरणको लागि 18,000 भारतीय रुपियाँ लाग्ने गरेको छ। यसरी सीएफएल प्रमाणित गरेपछि पनि चिया एउटा खरिदकर्तालाई मात्र बेच्न पाइने र अर्को खरिदकर्तालाई बिक्री गर्नका लागि फेरि अर्को सीएफएल प्रमाणित गर्नुपर्ने झमेलाले गर्दा नेपाली चियाको बजारमा समस्या आएको हो। नेपाल सरकारको खाद्य विभागले गरेको प्रमाणितलाई भारत सरकारले मान्यता नदिँदा नेपाली चिया भारत बिक्रीमा समस्या आएको हो। नेपाली चियाको 70% बजार भारत भएकोले यो समस्या देखा परेको हो। चिया बिक्रीमा विगत 15 वर्षदेखि काम गर्दै आएका रामचन्द्र नेपालका अनुसार अब नेपाली चिया पूर्ण अर्ग्यानिकमा नभए झन ठूलो समस्या झेल्नुपर्ने बताउँछन्।
खरिदकर्ताहरूसँग कसरी चाहिँ काम गर्न सकिन्छ भनेर एउटा चाहिँ हामी योजना बनाउँदैछौँ। सायद अर्ग्यानिकको चाहिँ प्रमाणीकरण प्रक्रियाहरू, त्यसै गरी चाहिँ खाद्य सुरक्षासँग चाहिँ प्रमाणीकरण गर्ने प्रक्रियाहरू चलिरहँदाखेरि त्यहाँका चाहिँ मसँग सम्पर्कमा अथवा हाम्रो केही संस्थाहरूसँग सम्पर्कमा भएका विक्रेताहरूलाई पनि।
अर्थोडक्स चिया उत्पादनका लागि अगाडि रहेको इलामका कृषकले वार्षिक 40 लाख किलो तयारी चिया उत्पादन गर्ने गरेका छन्। इलाम जिल्लामा 24वटा ठूला र 22वटा साना चिया कारखानाहरू सञ्चालनमा छन्। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।